फेरि सुत्छ, फेरि खान्छ, फेरि मोबाइल चलाउँछ, पढ्न बस्छ, मन लाग्दैन, बहाना बनाउँछ, मन लाग्दैन, फेरि खान्छ, फेरि सुत्छ, फेरि मोबाइल चलाउँछ। अरे कसलाई बेवकुफ बनाउँछस्? तपाईभन्दा त एउटा जनावर बेहतर छ। उसलाई केही थाहा नभए पनि उसलाई त्यो त थाहा छ उसलाई के चाहिन्छ। हेर्नुहोस्, टाइम छैन, टाइम निक्लिरहेको छ, टाइम बदलिरहेको छ। आज आमा बुबाले खुवाउनु भएको छ, भोलि कसले खुवाउँछ? एक टाइम यस्तो पनि आउँछ जुन तपाईको साथी तपाईभन्दा कयौँ अगाडि गएको हुन्छ, तर तपाई उहीको उही हुनुहुन्छ। पढ्न बस्नुहुन्छ, मन लाग्दैन, रुनुहुन्छ, मबाट हुँदैन। के हुँदैन? कसलाई बेवकुफ बनाउनुहुन्छ मबाट हुँदैन भनेर? तपाईको स्कुलमा टपर हुन्छ, त्यो पनि त एउटा मानिस हो, त्यसको पनि त दुईवटा आँखाहरू नै हुन्छ, उसको पनि एउटा लक्ष्य छ, उसको पनि एउटा मन्जिल छ जुन सफल गर्ने। तपाईले भन्नुहुन्छ मन लाग्दैन। कुनै कुनैले यो पनि भन्छन् मलाई पढ्न मन लाग्दैन, मलाई मोबाइल चलाउन मन लाग्छ। मोबाइल कसले चलाउँदैन? मोबाइल यो दुनियाँमा सबैले चलाउँछन्। मोबाइल त्यो मान्छेले पनि चलाउँछ जसको करोडौँको माल अनि ठुलो ठुलो कम्पनीहरूको इन्डस्ट्री छ। उनीहरूलाई थाहा छ मोबाइल कुन टाइममा युज गर्नुपर्छ र कुन टाइममा युज गर्नु हुँदैन भनेर। तपाईलाई कुनै टाइमको भ्याल्यु नै छैन। तपाईलाई एउटा मोबाइलले आफ्नो गुलाम बनाइसकेको छ भने तपाई कुरा गर्नुहुन्छ ठुलो ठुलो। तपाईले एउटा मोबाइललाई त जित्न सक्नु हुँदैन भने छोडिदिनुहोस् यो दुनियाँ जित्ने कुरा। अझै पनि टाइम छ, सुरु गर्नुहोस्। अझै पनि समय छ, आँखा खोल्नुहोस्। अझै पनि केही बिग्रेको छैन, सुरु गर्नुहोस्। अझै पनि समय छ, सुध्रिनुहोस्। यो भिडियोले तपाईको सिनोमा आगो लगाइदियो भने आजबाट नै सुरु गर्नुहोस् यो दुनियाँ जित्ने कुरा। यो कुरा मान्नु हुँदैन भने अबदेखि मोटिभेसन भिडियो कहिले नहेर्नुहोला। जसलाई जिन्दगीमा ठुलो चिज अचिभ गर्नु छ उसलाई 2 मिनेटको मोटिभेसन भिडियोले पनि जिन्दगीभर लाग्छ। जसलाई दिमागमा लाग्छ उसलाई 2 मिनेटको भिडियोले नै काफी हुन्छ। जसलाई दिमागमा नै लाग्दैन भने उसलाई 2 घन्टाको भिडियो पनि कम पर्छ। मलाई उम्मिद छ कि तपाई उनीहरू मान्छे जस्तो होइन। यो भिडियोलाई धेरैभन्दा धेरैलाई सेयर गर्नुहोस्। म मिल्छु तपाईसँग अर्को भिडियोमा।